पुराना राजनैतिक शक्तिलाई चुनौती दिँदै नयाँ शक्ति निर्माण गर्ने भन्दै भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टीबीचको एकता 12 दिन पनि टिक्न सकेन। वैकल्पिक राजनैतिक शक्तिको निर्माणको नाममा भएको सहमति अन्तत पद, भूमिका, नेतृत्वको विवादका कारण 12 दिनमै भंग भयो। सार्वजनिक रूपमा सैद्धान्तिक असहमति र प्रक्रियागत समस्या भनिए पनि यो सहमतिभित्र व्यक्तिगत अस्तित्वका कुरा जोडिएका थिए। समझदारी व्यक्तिकेन्द्रित थियो। शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्वको द्वन्द्व सुरुमै देखिएको थियो। दुई दलले भदौ 23 र 24 को जेन्जी आन्दोलन, भ्रष्टाचार विरोधी चेतना, सुशासनको नारालाई मूल आधार बनाउँदै रास्वपा र उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति भएको थियो। सहमति पत्रमा सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरूको सहकार्य मार्फत नयाँ राजनैतिक शक्ति निर्माण गर्ने उद्घोष गरेको थियो। तर सहमतिका बुँदा जति आदर्शवादी थिए, व्यवहार त्यति नै विरोधाभासी देखियो। सहमतिमा लोकतान्त्रिक अभ्यास, समावेशिता र योग्यता प्रणालीको कुरा गरिए पनि नेतृत्व संरचना भने पहिल्यै फिक्स गरिएको थियो। यसका कारण सुरुमै विवाद भयो। 7 बुँदे सहमतिका केही बुँदाहरू आफैमा विवादित कारक बने। विशेष गरी चौथो बुँदाले एकता पश्चात पनि रास्वपाको सभापति रवि लामिछाने नै रहने र कुलमान घिसिङ, डिपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति रहने उल्लेख थियो। यसले उज्यालो नेपाललाई बराबरीको साझेदारी होइन, समाहित हुने समूहको रूपमा सीमित गरिदिएको थियो। नेतृत्वको भूमिकाबारे स्पष्ट शक्ति बाँडफाँड नभएकै कारण उज्यालो नेपालभित्र असन्तुष्टि सुरुमै चुलियो। 3 उपसभापति समान हैसियतका हुने भनिएको थियो, तर रास्वपाका नेताहरूका अनुसार सहमति भएपछि कुलमानले आफूलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने माग गर्नुभयो। यो कुरा रास्वपा मान्न तयार भएन। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार पदाधिकारीमा उपसभापति बाहेक कोही पनि दिइएन। उज्यालोले उपसभापति हो भने एउटा महामन्त्री पद पनि दिनुपर्ने माग राखेका थिए, तर महामन्त्री पद बालेन समूहलाई दिने समझदारी भएकाले रवि लामिछाने पक्ष त्यो माग स्वीकार्न तयार भएन। केन्द्रीय समितिमा 21 जना दिने भनिए पनि पछि 22 जना मात्र कुलमान पक्षमा पर्ने भए। यसलाई पनि कुलमान पक्षको असन्तुष्टि रह्यो। समानुपातिक तर्फका उम्मेद्वार छनौटमा पनि विवाद देखियो। उज्यालोले सुरुमा 18 जना समानुपातिकमा राख्नुपर्ने भनेको थियो, तर समानुपातिकमा 14 जनाको मात्र नाम समेटिएको थियो। आफ्नो सम्मानजनक अवस्था नभएको महसुस गरेपछि अलग हुने निर्णयमा पुगेको उज्यालोका एक नेताले बताउनुभयो। अन्तत कुलमान घिसिङले उज्यालो नेपाल पार्टीलाई पुनः स्वतन्त्र रूपमा अघि बढाउने निर्णय गर्नुभयो। अब उहाँ आफै अध्यक्ष बन्नुभएको छ। यो घटनाले नेपालमा नयाँ राजनैतिक शक्ति निर्माण कति जटिल छ भन्ने देखाएको छ। नयाँ भनिएका शक्तिहरू पनि पद र शक्तिका लागि पुरानै शैलीका रूपमा प्रस्तुत भएका छन् भन्ने देखाएको छ। बुटवल टुडे टिभीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।